नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। माननीय मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको टोलीले बेनी जोमसोम कागबेनी कोरोला सडकको अनुगमन। तनहुँ 1 बाट उम्मेदवार बन्न नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईद्वारा दावेदारी दर्ता। प्रदेश सभातर्फ विभिन्न नेताहरूको दावेदारी प्रस्तुत। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी तनहुँ जिल्ला कमिटी अध्यक्षमा श्रीराम कार्की चयन, 115 सदस्यीय जिल्ला कमिटी पुनर्गठन। र नेपाली कांग्रेस तनहुँले पार्टीबाट अलग भएर स्वतन्त्र भूमिकामा रहेकाहरूलाई मूलधारमा फर्कन आग्रह। अब समाचार विस्तारमा। माननीय मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको टोलीले बेनी जोमसोम कागबेनी कोरोला सडक अनुगमन गरेको छ। शनिबार टोली कोरोला पुगेको थियो। नाकामा संरचना बनाएर भन्सार सञ्चालनका लागि सङ्घ सरकारको ध्यानाकर्षण गराउने उद्देश्यसहित टोली अवलोकनका लागि कोरोला पुगेको थियो। त्रिवेणी कोरोला सडक प्रदेशको लाइफलाइन नै मानिएको छ। जोमसोमदेखि माथि पुलहरू धमाधम बनिरहेको भए पनि घाँसा खण्डमा भने काम सुस्त भएको र पहिरोको पनि जोखिम उच्च छ। सम्बन्धित कार्यालयका प्रमुखलाई छिटो काम सक्न निर्देशन दिनुका साथै थप लगानीका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेलको ध्यानाकर्षण गराइएको बताइएको छ। उनले नेचुङ भन्सार कार्यालय र बोर्डर आउट पोस्ट पनि अवलोकन गरी वस्तुस्थितिबारे जानकारी लिएका थिए। टोलीमा आन्तरिक मामिला मन्त्री दोबाटे विक, मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार खुमबहादुर कुमाल, मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव रामबहादुर आचार्यसहित सहभागी रहेको बताइएको छ। मुख्यमन्त्री पोखरेलले शुक्रबार पवित्र तीर्थस्थल मुक्तिनाथको अवलोकन समेत गरेका थिए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले तनहुँ क्षेत्र नम्बर 1 का लागि दावेदारी प्रस्तुत गरेका छन्। पार्टी क्षेत्रीय समितिले आह्वान गरेअनुसार प्रदेश तथा प्रतिनिधि सभा सदस्यको उम्मेदवारीका लागि इच्छुकलाई नाम दिन दिएको भदौ 14 को समय सीमाको पहिलो दिन उम्मेदवारीका लागि दावेदारी दिएको बताइएको छ। केन्द्रीय सदस्य भट्टराईले प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फ आफ्नो उम्मेदवारी क्षेत्रीय सचिवालयमा दर्ता गराएको क्षेत्रीय सभापति श्याम मौरतीले जानकारी दिए। भाद्र 14 सम्म परेका दावेदारी मध्ये क्षेत्रबाट जिल्ला हुँदै जिल्लाले प्रदेश र प्रदेशले सङ्घसम्म उम्मेदवारी सिफारिस गर्नेछ। त्यस्तै तनहुँ क्षेत्र नम्बर 1 बाट नै प्रतिनिधि सभा समानुपातिक दलिततर्फ यमुना खड्काले दावेदारीका लागि उम्मेदवारी दिएकी छिन्। त्यस्तै क्षेत्र नम्बर 1 प्रदेश सभा 1 क मा प्रत्यक्षतर्फ 4 जनाको उम्मेदवारी परेको छ। पूर्व पार्टी सभापति रघुनाथ पौडेल, महाधिवेशन प्रतिनिधि अशोक कुमार श्रेष्ठ, शेष मोहम्मद हनिफ गोरामिया, महासमिति सदस्य सरिता गुरुङको उम्मेदवारी परेको हो। प्रदेश 1 क मा नै समानुपातिकतर्फ खुलातर्फ अर्जुन बहादुर अधिकारी र ओजराज पौडेलले समेत दावेदारी प्रस्तुत गरेका छन् भने जनजातितर्फ राजकुमार श्रेष्ठ र आशा थापा, खुला महिलातर्फ पवित्रा पौडेल, कल्पना कोइराला पोखरेल, सुशीला शर्मा, सैदा खातुन उम्मेदवार छनौटका लागि आकांक्षा व्यक्त गरेको बताइएको छ। त्यस्तै क्षेत्र नम्बर 1 प्रदेश 1 ख को प्रत्यक्षतर्फ आकांक्षीको नाम नै परेन। उक्त ख प्रदेशमा समानुपातिकतर्फ जनजातितर्फ रेशम गुरुङ, प्रेमबहादुर गुरुङ, महिला जनजातितर्फ चिजा श्रेष्ठ, पुष्पदेवी श्रेष्ठ र खुला महिलातर्फ पवित्र पौडेल उम्मेदवारीका लागि उम्मेदवारी दिएको बताइएको छ। यता एकीकृत समाजवादी जिल्ला अध्यक्षमा श्रीराम कार्की चयन भएका छन्। आइतबार नेकपा एकीकृत समाजवादी तनहुँ जिल्ला कमिटिको बैठक पार्टी केन्द्रीय सदस्य एवं जिल्ला अध्यक्ष शङ्करनारायण श्रेष्ठको अध्यक्षतामा सम्पन्न बैठकले केन्द्रीय सर्कुलर अनुसार केन्द्रीय कमिटीमा रहेका सबैले जिम्मेवारी हस्तान्तरण गर्ने निर्देशन अनुसार कार्की अध्यक्षमा चयन भएका हुन्। त्यस्तै उपाध्यक्षमा मनुमाया श्रेष्ठ थमनाली, सचिवमा दुर्गा कुमार श्रेष्ठ, उपसचिवमा ऋषिराम पन्त, गजेन्द्र राज पन्त, नरबहादुर राणाभाट सहित 115 सदस्यीय जिल्ला कमिटी पुनर्गठन गरिएको हो। जिल्ला अध्यक्षमा रहेका शङ्करनारायण श्रेष्ठलाई धन्यवाद सहित विदाई समेत गरिएको थियो। यसै बीच र बैठकले निम्नानुसार नयाँ जिम्मेवारी प्रदान गरेको छ। पार्टी सङ्घीय समन्वय कमिटी र प्रदेश कमिटीले गरेको सिफारिस अनुसार प्राथमिकतासहित जिल्लाबाट सिफारिस गरेको छ। एकीकृत समाजवादीबाट तनहुँ क्षेत्र नम्बर 1 बाट प्रतापलाल श्रेष्ठ, कृष्णकुमार श्रेष्ठ किसान, कलिला खान, सीताराम खले परियार, विष्णुबहादुर खड्कालाई पार्टीले सिफारिस गरेको छ भने क्षेत्र नम्बर 1 प्रदेश सभा क प्रदेशमा विद्या ढकाल, लालबहादुर श्रेष्ठ, रामकला पौडेल, कल्पना नेपाली रहेका छन्। त्यस्तै 1 खमा मनुमाया श्रेष्ठ, गजेन्द्र पन्त, श्रीप्रसाद भट्टराई, तेजबहादुर सुनार छन्। प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा चित्रबहादुर थापा, शङ्कर पोखरेल, दुर्गा नेपाली, सानुमाया महत सिफारिस भएका छन्। त्यस्तै क्षेत्र नम्बर 2 क प्रदेशमा रेखा थापा बस्याल, दुर्गा कुमार श्रेष्ठ, कमल गैरे, थमन आले रहेका छन्। क्षेत्र नम्बर 2 को खमा काजीमान श्रेष्ठ, भक्त रसाइली, भूपाल थापा, सूर्यप्रकाश तिमिल्सिना, पूर्णबहादुर थापा, मधुमाया ढकाल रहेका छन्। बैठकले नवगठित जिल्लाध्यक्ष श्रीराम कार्कीको अध्यक्षतामा 501 सदस्यीय निर्वाचन परिचालन कमिटी गठन समेत गरेको छ। नेपाली कांग्रेस तनहुँले पार्टीबाट अलग भएर स्वतन्त्र भूमिकामा रहेकाहरूलाई मूलधारमा फर्कन आग्रह गरेको छ। नेपाली कांग्रेस तनहुँका सभापति जेतप्रकाश आलेले आइतबार विज्ञप्ति जारी गर्दै पार्टीलाई सम्मान गरी बिना शर्त नेपाली कांग्रेसको मूलधारमा फर्कन आग्रह गरेको बताइएको छ। साथै आगामी दिनमा पार्टीबाट मूल्याङ्कन र सम्मानमा कुनै विभेद नहुने समेत विज्ञप्तिमा भनिएको छ। साथै विगतमा पार्टीबाट अवसर र अनुभव लिएका र हाल पनि अवसर प्राप्तिका नजिक रहेका नेता कार्यकर्ताको तत्कालको आक्रोशले पार्टीलाई क्षति पुगेको समेत उल्लेख गरिएको छ। धेरै लामो समयसम्म पार्टीमा रहेर नेतृत्व सम्हालेका साथीहरू मूल धारभन्दा बाहिर रहन हुन्न भन्ने मान्यता राख्दै नेपाली कांग्रेसका जिल्ला कार्य समितिको 2069 भदौ 9 गते बसेको बैठकले मूलधारमा समाहित हुन आग्रह गरिएको विज्ञप्तिमा भनिएको छ। 2069 सालमा भएको स्थानीय तहको निर्वाचनका सन्दर्भमा पार्टीका जिम्मेवार निकायबाट न्यायपूर्ण निर्णय गर्न प्रयत्न गर्दा गर्दै केही साथीहरू पार्टीबाट राजीनामा दिई वा पार्टीका उम्मेदवार विरुद्ध सङ्गठन अभियानका साथ विचलित हुनुभएको हामी जानकार नै छौँ, विज्ञप्तिमा भनिएको छ। युवा कवि मोतीराम भट्टको 156औं र कवि केशरी तीर्थराज पाण्डेको 150औं जन्मजयन्तीको अवसरमा चुन्दी रमगामा तीज गीत प्रतियोगिता सम्पन्न भएको छ। आदिकवि भानुभक्त जन्मस्थल विकास समिति चुन्दी रमगाको आयोजनामा हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा सो प्रतियोगिता आयोजना गरिएको हो। 11वटा विभिन्न समूहहरूको सहभागिता रहेको उक्त प्रतियोगितामा चुन्दीबेसी आमा समूह प्रथम भई 7000 नगदसहित प्रमाणपत्र प्राप्त गर्न सफल भएको बताइएको छ। प्रतियोगितामा भानु संस्कृत मावि शिक्षक समूह द्वितीय भई 5000, त्यसैगरी भानु संस्कृत मावि छात्र समूह तृतीय भई 3000 र होमराज लोनी शारदा शिक्षा सदन सान्त्वना तथा उत्कृष्ट नृत्य एकता आमा समूहले 1-1 हजार प्रमाणपत्र प्राप्त गरेका थिए। विजय टिमलाई भानु नगरपालिकाका नगर प्रमुख आनन्दराज त्रिपाठीले पुरस्कृत गर्दै चाडपर्वसँगै संस्कार र संस्कृतिको रक्षा गर्नुपर्नेमा जोड दिएका थिए। आदिकवि भानुभक्त जन्मस्थल विकास समितिका अध्यक्ष ऋषिराम पन्तको सभापतित्वमा सम्पन्न सो कार्यक्रममा भानु 4का वडाध्यक्ष अर्जुनबहादुर बोरा, भानु 5का वडाध्यक्ष नकुल अधिकारी, 7का वडाध्यक्ष खुमप्रसाद श्रेष्ठ, समाजवादी पार्टी नगर कमिटी सचिव गोविन्द अधिकारी, साहित्यकारहरू शान्ता बास्तोला, शिव आर्य, लक्ष्मी पौडेल, सुभाष नेउपाने, दिवाकर घिमिरे, सूर्य मिश्र लगायतकाले आफ्नो धारणा राखेका थिए। सो कार्यक्रमको सञ्चालन जन्मस्थल विकास समितिका कार्यकारी निर्देशक शङ्कर राणाभाटले गरेका थिए। विपद जोखिम व्यवस्थापन स्थानीयकरण निर्देशिका कार्यान्वयन गर्ने स्थानीय सरकारको क्षमता वृद्धिको लागि ब्यास नगरपालिकामा आइतबार 2 दिने तालिम सुरु भएको छ। तालिमको ब्यानर पढेर उद्घाटन गर्दै ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले विकासको नाममा डोजर लगाउने संस्कृति निकै बढ्दै गएको कारण दिन प्रतिदिन पहिरो, बाढी, अतिवृष्टि, अनावृष्टि जस्ता प्राकृतिक प्रकोप बढेको बताउनु भएको छ। विपद प्रकोप बढेको बताएका छन्। विपद व्यवस्थापनमा ब्यास नगरपालिकाले आफ्नो स्रोत र साधनको पूर्ण उपयोग गर्नेमा जोड दिए।
अनि यति धेरै डोजर संस्कृति हामी कहाँ चलेको छ र त्यसले एकातिर पहिरो जाने कुरामा सहयोग पुर्याइरहेका छ भने अर्को अब अतिवृष्टि, अनावृष्टि, यो चाहिँ पानीको चाहिँ सन्तुलित पर्ने स्थिति सिर्जना नहुँदाखेरि पनि हामीलाई धेरै नै मर्न परेको स्थितिहरू पनि छ। त्यसर्थ अब यो विपद व्यवस्थापनमा हाम्रो नगरपालिकाले आफ्नो स्रोत साधन क्षमताले यो एनसेटसँगै मिलेर हामीले केही कामहरू पनि गरिरहेका छौँ या त्यसको तयारीहरू पनि हामीले गरि नै राखेका छौँ।
युएसआइडीको सहयोग र सङ्घीय मामिला मन्त्रालयको आयोजनामा समाज नेपालको सहजीकरणमा सो तालिम सम्पन्न भएको हो। तालिममा ब्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दरै, प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिला, 14वटै वडाका वडाध्यक्ष तथा प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको छ। सो तालिममा मन्त्रालयका प्रतिनिधि सुनिल पाण्डेले प्रशिक्षण तथा इन्जिनियर रेशा बस्यालको सहजीकरण रहेको बताइएको छ। तनहुँको सदरमुकाम दमौलीमा जारी प्रथम ब्यास मेयर कप 7 साइड फुटबल प्रतियोगितामा आइतबार 5 खेल सम्पन्न भएका छन्। पाँचौँ दिनको पहिलो खेलमा नवयुवक ए ब्यास 1ले बयरघारी एएफसी स्याङ्जा 3 का विरुद्ध 2 गोल अन्तरले पराजित गरेको हो।
त्यसैगरी हैरान्स क्लब ब्यास 2 र दोभान युवा क्लब ब्यास 1 बीच भएको खेलमा गोल हुन नसकेपछि ट्राइबेकरको आधारमा हैरान्सले 3 का विरुद्ध 2 गोलले दोभानलाई पराजित गर्यो। त्यसैगरी नवदीप युवा क्लब बैरेनी र काउमिलन युवा क्लब झापुटार बीच भएको खेलमा झापुटारले 2 का विरुद्ध 0 गोल अन्तरले नवदीपलाई पराजित गरेको बताइएको छ। त्यसैगरी आजै भएको चौथो खेल भातगाउँ एफसी र ब्यास युवा समाजबीच भएको खेलमा ट्राइबेकरमा 4-3 गोल अन्तरले ब्यास युवा विजयी भएको छ। यसैबीच नवबुद्ध भानु र बयरघारी स्याङ्जा बीच प्रतिस्पर्धा भएको हो। ब्यास नगरपालिकाको सहयोगमा जारी प्रतियोगिताको विजेताले उपाधिसहित नगद 2,02,222 हात पार्नेछ भने उपविजेताले 1,11,111 रुपियाँ प्राप्त गर्ने प्रतियोगिताका संयोजक राजेश मल्लले जानकारी दिए। त्यस्तै व्यक्तिगत विधातर्फ पनि आकर्षक पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। प्राज्ञिक विद्यार्थी परिषद नेपाल ब्यासनगर इकाइ समितिको आयोजनामा दमौलीको पराशर आश्रम र निर्मल मावि गरी दुई स्थानमा त्रिदिवसीय बाल संस्कार कार्यक्रम शनिबारबाट सुरु गरेको छ। पराशर आश्रमको बाल संस्कार कार्यक्रममा ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले कार्यक्रमको उद्घाटन गर्दै बालबालिकालाई पढेर मात्र नपुग्ने र उनीहरूको आचरण पनि राम्रो हुनुपर्नेमा जोड दिए। परिषदसँग विगत केही समयदेखि परिचित रहेको बताउँदै नगर प्रमुख नेउपानेले नगरपालिकाबाट परिषदको सदैव सहयोग रहने जनाएका छन्।
र मूलतः हाम्रो नेपाली जुन संस्कृति छ, जुन संस्कार छ, त्यो संस्कारलाई अहिले नयाँ आउने विद्यार्थीहरू, बालबालिकाहरू जो विज्ञान र प्रविधिको प्रभावले चारैतिरबाट अनेक गतिविधिहरूबाट जो घेरिएको स्थिति छ, यसबाट संस्कार सिकाउँदै संस्कारबाट अलिकति संस्कारित बनाउँदै अगाडि बढाउने जुन कुरा छ, यो सजिलो कुरा छैन। वास्तवमा यो गाह्रो छ, चुनौतीपूर्ण कुरा छ। यद्यपि यहाँले जुन प्रयास गरिराख्नु भएको छ, त्यो प्रयासका लागि म ब्यास नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
त्यसैगरी कार्यक्रममा ब्यास नगरपालिकाका पूर्व नगर प्रमुख ताराप्रसाद श्रेष्ठ, परिषदका राष्ट्रिय उपाध्यक्ष पुष्पराज खतिवडा, परिषदका राष्ट्रिय सहसङ्गठन सचिव रमेश कणेल, ब्यासका अध्यक्ष काशीनाथ नेउपाने, प्रशिक्षक एवं वरिष्ठ राष्ट्रिय कलाकार हिरालाल कणेल, ब्यास 5 का वडाध्यक्ष विष्णुकुमार श्रेष्ठ र पद्मानन्द गिरी लगायतकाको उपस्थिति रहेको थियो। सो प्रशिक्षणमा ब्यास क्षेत्रका विभिन्न विद्यालयका 120 भन्दा धेरै विद्यार्थीको सहभागिता रहेको छ। निर्मल माविको बाल संस्कार कार्यक्रम दोस्रो समूहको प्रशिक्षण कार्यक्रम ब्यासनगर उपप्रमुख इन्दिरा दराईले अहिलेको बालबालिकाको लागि संस्कार सम्बन्धीको शिक्षा आवश्यक रहेको बताए। ब्यास 1 का वडाध्यक्ष रमेशचन्द्र हर्खले, परिषदका राष्ट्रिय उपाध्यक्ष पुष्पराज खतिवडा, परिषदका राष्ट्रिय सहसङ्गठन सचिव रमेश कणेल, प्रदेश उपाध्यक्ष प्रकाश खड्का, प्रशिक्षक एवं वरिष्ठ राष्ट्रिय कलाकार हिरालाल कणेल, निर्मल माविका प्राचार्य गणेशचन्द्र बस्नेत, कार्यक्रमका संयोजक एवं बाल मन्दिर माविका प्राचार्य राजेन्द्र खनाल लगायतकाको उपस्थित रहेको थियो। सो प्रशिक्षणमा ब्यास क्षेत्रका विभिन्न विद्यालयका 70 भन्दा धेरै विद्यार्थीको सहभागिता रहेको छ। पराशर आश्रम बिहानको समय र निर्मल माविमा साँझको समय गरी प्रशिक्षक एवं वरिष्ठ राष्ट्रिय कलाकार हिरालाल कणेलले 3 दिनसम्म प्रशिक्षण दिने ब्यासनगर इकाइ समितिका अध्यक्ष मनोज राणाभाटले जानकारी दिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। माननीय मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको टोलीले बेनी जोमसोम कागबेनी कोरोला सडकको अनुगमन। तनहुँ 1 बाट उम्मेदवार बन्न नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईद्वारा दावेदारी दर्ता, प्रदेश सभातर्फ विभिन्न नेताहरूको दावेदारी प्रस्तुत। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी तनहुँ जिल्ला कमिटी अध्यक्षमा श्रीराम कार्की चयन, 115 सदस्यीय जिल्ला कमिटी पुनर्गठन। र नेपाली कांग्रेस तनहुँले पार्टीबाट अलग भएर स्वतन्त्र भूमिकामा रहेकाहरूलाई मूलधारमा फर्कन आग्रह। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।